Hi, welcome to NMP. NMP को अघिल्लो भिडियोहरूमा हामीले एउटा प्रिमियर प्रोको बेसिक कोर्स लगभग गरिसकेका छौँ, जसमा चाहिँ फुटेजहरूलाई चाहिँ गीत, म्युजिक भिडियो चाहिँ कसरी एडिट हुन्छ भन्ने सबै प्रोसेसहरू मैले तपाईहरुलाई देखाइसकेको छु। यो भिडियोमा हामी यी फुटेजहरूलाई चाहिँ एउटा बनाइसकेको एउटा भिडियोलाई चाहिँ कसरी चाहिँ कलर गरिन्छ, कसरी डिफ्रेन्ट खालको चाहिँ टोन साथै कलर इफेक्ट कसरी एप्लाई गरिन्छ भन्ने कुराहरू देखाउँदैछु। जस्तो प्रिमियर प्रोमा मैले अगाडि पनि भनिसकेको थिएँ, कलर गर्नको लागि एउटा कलर भन्ने ट्याब छ। त्यसै गरी विभिन्न ट्याबहरू छन् यहाँ चाहिँ छिटो एक्सेस हुनको लागि। साथै यहाँ विन्डोमा गएर वर्क स्पेसमा गएर पनि त्यो ट्याबहरूलाई चाहिँ एक्सेस गर्न सकिन्छ। तर सबैभन्दा सजिलो चाहिँ यीमा माथि आइदिने भएकोले गर्दाखेरि हामी कलरमा क्लिक गरेर कलर ट्याब, कलर एरियामा जान्छौँ। जस्तो कलर एरियामा गइसके पछाडि केही इन्फर्मेसनहरू हामीलाई यहाँ छ, अरू जस्ताको त्यस्तै छ, तर यहाँ कलरको चाहिँ केही इफेक्टहरू चाहिँ हामीलाई केही यहाँ अप्सन्सहरू चाहिँ छन्। सो यो अप्सनहरू प्रयोग गरेर चाहिँ हामीले अब कलर इफेक्टहरू लगाउन सक्छौँ। यो एकदमै एक्सपेरिमेन्ट गर्नुपर्ने हुन्छ। यहाँनिर सबै कलर के के गर्न सकिन्छ भन्ने कुरा कलरहरू सबै यहाँनिर चाहिँ एभाइलेबल छन्। यी टुलहरूलाई चाहिँ सबैलाई हामी चलाएर चाहिँ कलर आफ्नो टेस्टमा चाहिँ कलर युज गर्न सक्छौँ गीतमा। जस्तो अब यहाँ स्कोप्सहरू छन् केही, र यहाँ चाहिँ यो भिजुअलमा चाहिँ हामीले के हेर्न सक्छौँ भन्दाखेरि हाम्रो भिडियोमा कुन कुन कलर कति मात्रामा चाहिँ प्रयोग भएको छ भन्ने कुराको इन्फर्मेसन चाहिँ यो एरियामा हामीलाई देखाउँछ। सो अब हाम्रो एउटा टार्गेट चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो कर्सर भिडियोमा जहाँनिर छ त्यहाँनिर चाहिँ यसरी कलर प्रयोग भइरहेको छ भनेपछि अब जस्तो अब यहाँनिर चाहिँ हामीले कसरी चाहिँ यसलाई चाहिँ हेर्न सकिन्छ भन्दाखेरि जस्तो यो भिडियोमा रेड कलर जस्तै एकदमै माथि, जस्तो इक्जाम्पलको लागि मानौँ यो एउटा ग्लास हो, ग्लास यो रेड कलरको एउटा ग्लास हो हैन, यहाँ माथि चाहिँ पोखिरहेको छ हैन, र यहाँ तल चाहिँ एकदम तल चाहिँ फेदसम्म नै कलरहरू गइरहेको, एकदमै डिप गइरहेको छ भने त्यसरी चाहिँ कलरलाई भिजुअलाइज गर्न सकिन्छ। जस्तो इक्जाम्पलको लागि मैले भने तपाईहरुलाई यहाँनिर रेड कलर चाहिँ पुरै ग्लासमा भरिएर चाहिँ पोखिन लागेको जस्तो अवस्था छ भनेपछि अब यसलाई हामी अलिकति एडजस्ट गरौँ, त्यस पछाडि कलर कस्तो आउँछ त्यो हेरौँ। म कर्भ्समा जान्छु। त्यसै गरी हाम्रो रेड कलरको काम पहिला हेरौँ। रेड कलरको टप भनेको यो एरिया हो। अलिकति मैले ग्लासबाट जस्तै पुरै काटिदिने हो भने रेड पुरै हरायो हैन, तर हामीलाई यस्तो हैन, जस्ट एउटा चाहिँ भिडियोलाई चाहिँ ठिक्कको लायकको बनाउनु छ भनेपछि अब जस्तो रेड कलर अलिकति एभरेजमा आयो। अब आफ्नो टेस्ट अनुसार कति चाहिन्छ हामीलाई त्यति राख्ने हो हैन। जस्तो अब ग्रिन एरियामा जाने हो भने यो ग्रिन एरिया, त्यसै गरी ब्लू एरियामा। तर अब यहाँनिर हामीले के हेर्न सकिन्छ भन्दाखेरि जस्तो यो ग्लास त हो, तर यो ग्लासमा भित्र भरिएको जुन यो रेड कलरको चाहिँ केही तरल पदार्थ छ त्यसको कलर चाहिँ कहाँनिर कति युज भइरहेको छ भन्ने कुरा यो पातलो र बाक्लो भएको ठाउँमा, जस्तो यहाँ एकदमै बाक्लो छ धेरै भनेपछि यसको चाहिँ यो ग्लासको चाहिँ तलपट्टि बिचको भागमा एकदमै धेरै कलरको चाहिँ पोका भरिएको छ भन्ने टाइपको एउटा फिल हामीले फिल गरेर चाहिँ कलर गर्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि अब यहाँ तल भरिएको छ भने यसलाई अलिकति माथिसम्म घोल दिनु पर्यो हामीले ब्लू कलरलाई। जस्तो अलिकति माथि उठ्यो ब्लू कलर। त्यसै गरी तल फेदसम्मै गएको छ, यो गएको हामीलाई अलिकति भएन भनेदेखि यसलाई हामीले अलिकति त यो गर्दाखेरि स्याडो, मिड टोन र हाइलाइट्स चाहिँ चेन्ज भइरहेको हुन्छ। यो हामीले एकदमै ध्यान दिएर गर्नुपर्ने हुन्छ कलर इफेक्ट। त्यसै गरी अब रेडमा पनि एकदमै धेरै छ तल, हाम्रो स्याडो चेन्ज भइरहेको छ भिडियोमा चाहिँ।
सो यसरी आफ्नो टेस्ट अनुसारको कलर हामीले मिलाउन सक्छौँ। त्यसै गरी मैले अगाडि पनि भनिसकेको छु, कलर विभिन्न इफेक्टहरू इफेक्ट यहाँबाट ल्याएर लगाउन सकिन्छ भन्ने कुरा। जस्तो इक्जाम्पलको लागि अब म यहाँबाट थ्री वे कलर करेक्टर भन्ने इफेक्ट लगाउँछु। यो इफेक्ट लागिसकेको चाहिँ इफेक्ट कन्ट्रोलमा गएर हेर्न सकिन्छ। अब यो इफेक्टलाई मैले यहाँबाट कन्ट्रोल गर्ने गर्छु। जस्तो इनपुट लेभल मलाई कतिको डार्क र कस्तो खालको भिडियो चाहिन्छ भन्ने कुरा हो। कलर, आउटपुट कतिको ब्राइट चाहिने हो, लिने हो त्यही अनुसार। त्यसै गरी स्याडो कस्तो खालको लिने हो हामीले, जस्तो धेरै हैन, कुन कलरको स्याडो र कति लिने हो भन्ने कुरा यहाँबाट हुन्छ। जस्तो अलिकति म यहाँ लिन्छु स्याडो। त्यसै गरी मिड टोन मानौ यस्तो लिन्छु र हाइलाइट छँदैछ। त्यसै गरी नेक्स्ट इफेक्टमा मलाई यो मन पर्यो टेस्ट। जस्तो अब अर्को इफेक्टमा हामी फास्ट कलर करेक्टर, फास्ट कलर करेक्टरले चाहिँ जस्तो एकैचोटि सबैतिर चाहिँ एक खालको कलर चाहिँ लगाइदिने काम गर्छ। जस्तै हामीलाई कस्तो खालको चाहिँ मन पर्यो त, जस्तो यो पनि राम्रो छ, म्युजिक भिडियोहरूमा धेरै प्रयोग भइरहने कलर हो यो कलरहरू हैन, यो त्यति युज हुँदैन, यो पनि खासै युज हुँदैन। यो कलर प्रोफेसनल देखिने कलर यस्तो यो छ, यो एकदमै मन पर्यो। अब जुन एडजस्टमेन्ट लेयरको कुरा मैले तपाईहरुलाई अगाडि गरेको थिएँ, एडजस्टमेन्ट लेयरले चाहिँ अब यस्तो हो, यस्तो केसमा चाहिँ एडजस्टमेन्ट लेयर यसको चाहिँ काम आउन सक्छ। जस्तो अहिलेसम्म यो एडजस्टमेन्ट लेयरमा हामीले कुनै पनि इफेक्ट लगाएको छैनौँ। यदि यो दुईटा, यो तीनवटा इफेक्टहरूलाई कन्ट्रोल एक्स कट गरेर यहाँ मैले एडजस्टमेन्ट लेयरमा पेस्ट गरेँ भने त्यो इफेक्ट चाहिँ यसमा पनि लाग्यो, यसमा पनि लाग्यो र यसमा पनि लाग्यो, सबैतिर लाग्यो। यो प्रोसेसबाट हामीले चाहिँ कुनै पनि भिडियो, म्युजिक भिडियो अथवा कुनै पनि प्रकारको भिडियोमा चाहिँ कलर इफेक्ट लगाउन सक्छौँ र आफूले चाहे जस्तो भिडियो बनाउन सक्छौँ। अब यो चाहिँ एउटा बेसिक फाउन्डेसन मात्रै हो। यसलाई एडभान्स लेभलमा तपाईहरुले एडभान्स लेभलमा चाहिँ आफूले एक्सपेरिमेन्ट गरेर पत्ता लगाउनु पर्छ। जस्तो यहाँ धेरै टुलहरू छन्, त्यसै गरी क्रिएटिभमा यहाँ पनि धेरै टुलहरू छन्, त्यसै गरी कलर धेरै एकदम हजारौँ कुराहरू, छोटो छोटो कुराहरूलाई चाहिँ एक्सपेरिमेन्ट गरेर आफूले चाहिँ एक्सप्लोर गर्नुपर्ने हुन्छ धेरै कुराहरू। म्युजिक भिडियोको एउटा बेसिक एडिटिङको एउटा हामीले प्रोग्राम ल्याएका थियौँ, सिरिज, जुन 5वटा 6वटा भिडियोहरूको सिरिज थियो। यो आज कलर गरिसके पछाडि यो सिरिज प्रिमियर प्रोको सकिँदैछ। टिप्स एन्ड ट्रिक्स केही भिडियोहरू आउँछन्। साथै हामीले आउने भिडियोहरूमा एफएल स्टुडियोबाट म्युजिक प्रोडक्सनको काम कसरी गर्न सकिन्छ भन्ने कुराहरूको एफएल स्टुडियोको ट्युटोरियल भिडियोजहरू पनि लिएर आउँदैछौँ। Stay connected with NMP. Thanks for watching. एनएमपीमा arrange, mixing र मास्टरिङका एडभान्स पेड कोर्सहरू पनि चलिरहेका छन्, जहाँ हामी विद्यार्थीहरूलाई उहाँहरूसँगै कक्षा कोठामा बसेर म्युजिक प्रोडक्सन सिकाउने गर्दछौँ। यदि तपाईँहरू पनि एनएमपीको एडभान्स पेड कोर्स लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, जसको लागि हाम्रो डिटेल डिस्क्रिप्सनमा एभाइलेबल छ। Thanks for watching.
I wanna be your boyfriend. I wanna.